विलियम सेक्सपियरद्वारा लेखिएको एज you like it भन्ने ड्रामाबाट लिएको हो यो। यसमा ज्याक्वेस भन्ने क्यारेक्टरले मोनोलगको रूपमा आफै बडबडाएको जस्तो रूपमा चाहिँ यो पोएमको जुन लाइन्सहरू छ त्यो बोलिएको छ। यो अल the world's stage पोएमलाई हामी कहीँ कहीँ the seven edges भनेर पनि पढ्न पाउँछौँ। यसै अल the world's stage चाहिँ टपिकलाई the seven edges भनेर पनि दिएको पाइन्छ। अब यो चाहिँ विलियम सेक्सपियरद्वारा लेखिएको हो, यो कुरा मैले बताइसकेँ। अब म यसमा चाहिँ पोएमको लाइन टु लाइन प्रत्येक स्टेन्जाको प्रत्येक लाइनको चाहिँ मिनिङ क्लियर गर्ने प्रयास गर्नेछु। हुन चाहिँ तपाईँहरूले यसको समरी धेरै हेर्नुभयो होला, सुन्नुभयो होला, तर हामी यहाँ समरीको भन्दा पनि पोएमको प्रत्येक लाइनलाई चाहिँ हामी डिस्क्राइब गर्नेवाला छौँ। अब यहाँ हेरौँ, फर्स्टमा मैले चाहिँ यहाँ फर्स्ट लाइनबाट सुरु गरेँ कि all the world is a stage। यो जुन वर्ल्ड छ, यो वर्ल्ड जुन हाम्रो छ पृथ्वी, त्यो एउटा स्टेज हो है। यो स्टेजको रूपमा चाहिँ हामी पृथ्वीलाई लिन्छौँ। अनि भनिरहेछ and all the man and women merely players। र यो संसारमा भएका जति पनि मेन एन्ड वुमेन छ, महिला र पुरुष छन्, त्यो मेयरली मतलब मात्र प्लेयर्स हुन्, मतलब यो भूमिका पात्रहरू हुन्। यो आफ्नो चाहिँ यो एउटा वर्ल्ड स्टेज छ भने यो स्टेजमा चाहिँ आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने म्यान र वुमेनहरू मात्र त्यसका कलाकारहरू मात्र हुन्। They have their exits and their entrances। They have their exits and their entrances भनेको मतलब प्रत्येक मेन एन्ड वुमेनको चाहिँ एक्जिट भनेको मृत्यु एन्ड इन्ट्रान्स भनेको जन्म। यो पृथ्वी भन्ने स्टेजमा, यो पृथ्वी जुन एउटा स्टेजको रूपमा छ, त्यसमा प्रत्येक महिला र पुरुषहरूको चाहिँ एउटा जन्मको रूपमा चाहिँ स्टेजमा आगमन हुन्छ भने एक्जिट भनेको उसको मृत्युको रूपमा चाहिँ स्टेजबाट ऊ चाहिँ के हुन्छ त, बिदा हुन्छ। जसरी हामी कुनै पनि ड्रामा हेर्छौँ, नाटक हेर्छौँ, त्यहाँ स्टेजमा जब कलाकारहरूको रोल आउँछ, भूमिका आउँछ, अनि त्यो स्टेजमा आउँछ र उसको भूमिका खतम भएपछि त्यो स्टेजभन्दा बाहिर जान्छन्, स्टेजको पछाडि जान्छन्। त्यसरी नै यहाँ चाहिँ पृथ्वीमा मान्छेहरू एउटा कलाकारको रूपमा आउँछन्, आफ्ना रोलहरू, आफ्ना भूमिकाहरू, आफ्ना कर्तव्यहरू निर्वाह गर्छन् र अन्त्यमा उसको मृत्यु हुन्छ। भनेको मतलब त्यो स्टेज, यो पृथ्वी रूपी स्टेजबाट के हुन्छ त, यो बिदा हुन्छन्। त्यसपछि भनिरहेछ and one man in his time plays many parts। र एकजना मान्छेले चाहिँ आफ्नो जीवनकालमा धेरै पार्ट्सहरू, धेरै रोलहरू चाहिँ उसले प्ले गर्नुपर्ने हुन्छ, धेरै भूमिकाहरू उसले प्ले गर्नुपर्ने हुन्छ। His acts being seven ages। र उसको जुन एक्ट छ, उसको जुन कलाकारिता छ, त्यो कलाकारिता चाहिँ यो पृथ्वीमा सात रूपमा, सेभेन एजेसमा, सातवटा चाहिँ भागमा चाहिँ के गरिएको छ त, डिभाइड गरिएको छ। जसमा चाहिँ एट फर्स्ट the infant, पहिलो अवस्था उसको चाहिँ इन्फ्यान्सी हो है। यो बाल्यकाल भनौँ या नवजात शिशु पनि भन्न सकिन्छ यसलाई, इन्फ्यान्सीलाई, इन्फ्यान्टलाई। त पहिलो भनेको नवजात शिशु हो। Mewling and puking in the nurse's arm। यो म्युलिङ भनेको बाल्यकालमा बच्चामा रुँदाको अवस्था जुन हुन्छ नि, त्यो म्युलिङ हो भने प्युकिङ भनेको बच्चाले ओभर मिल्क चाहिँ ड्रिङ्क गर्छ, मदर ब्रेस्ट फेड गरिन्छ, बच्चालाई धेरै दुध चुसाइन्छ भने त्यसले भमिट पनि गर्ने गर्छ। In the nurse's arm। Nurse's भनेको उसको आमा हुनसक्छ बच्चाको, जसले उसलाई नर्सिङ गरिरहन्छ, जसले उसलाई टेक केयर गर्छ, त्यसलाई नर्सेज भनिन्छ है। त ऊ नर्सेजको आर्ममा मतलब आमाको काखमा चाहिँ रुने गर्छन् है। म्युलिङ भनेको रुने गर्छ भने प्युकिङ भनेको भोमिट गर्ने काम गर्छ। भनेको मतलब फुल्ली चाहिँ के हुन्छ त, डिपेन्डेन्ट हुन्छ अरूमाथि, पूर्ण रूपमा चाहिँ अरूमाथि आश्रित हुन्छन्। त्यसपछि अर्को स्टेजमा रहेको छ then the whining school boy है, with his satchel and shining morning face creeping like snail, unwilling to school। यहाँ भनिरहेछ, यतिसम्म हो। यसमा चाहिँ हेरौँ है। त्यसपछिको जुन अवस्था छ, दोस्रो अवस्थाको कुरा गरिरहेछ कि चाहिँ विनिङ स्कुल बोय हो, एउटा स्कुले बच्चा छ, स्कुल जान लाग्यो, स्कुल चाहिँ जान सुरु गरेको बच्चाको रूपमा दोस्रो स्टेजमा लिइन्छ। जुन विनिङ हो, विनिङ मतलब बच्चाहरू स्कुल जान चाहिरहेको हुँदैन, रोइरहेको हुन्छ, स्कुल जान भन्यो भने रोइरहेको हुन्छ, त्यस्तो अवस्थाको चाहिँ स्कुलले बोय छ भने with his satchel and shining morning face। यो स्याचल भनेको ब्यागलाई जनाइएको हो। अब जब हामी घोडाको माथि पनि एउटा त्यो ब्याग लोड गराइन्छ नि, त्यसलाई स्याचल भनिन्छ। त्यस्तै स्याचल भनेको ब्यागलाई पनि यहाँ जनाइएको हो। त उसले चाहिँ एउटा स्कुल ब्याग बोक्छन् हैन, एन्ड साइनिङ मर्निङ फेस, र बिहानै बिहानै स्कुल जाँदा बच्चाको अनुहार के हुन्छ त? एकदम चम्किलो हुन्छन्, फ्रेस हुन्छन् बच्चाहरू। त्यहाँ त्यति बेला चाहिँ एकदमै बेस्ट चाहिँ आफ्नो लाइफ, त्यो बच्चा बचपनाको जुन बेस्ट उसको पार्ट हुन्छ त्यो मर्निङ टाइममा हुन्छ बच्चाहरूको। And creeping like a snail भन्छ, स्कुल जानलाई भन्दा उसले चाहिँ क्रिपिङ लाइक ए स्नेल गर्छ। क्रिपिङ भनेको घस्रेर हिँड्नु जस्तो हुन्छ कि, जसरी शङ्खे किरा एकदम बिस्तारै बिस्तारै हिँड्छ नि, त्यसरी नै चाहिँ ऊ पनि स्कुल जानलाई बिस्तारै हिँडिरहेको हुन्छ। किन? किन भन्दाखेरि अनविलिङ हुन्छ, त्यो उसको स्कुल जाने इच्छा हुँदैन, त्यही पनि त्यो स्कुल जानुपर्ने बाध्यता हुन्छ, जसले गर्दा उसको जुन चाल छ, जुन हिँडाइ छ, एकदम स्नेल जस्तै छ, शङ्खे किरा जस्तै बिस्तारै हिँडिरहेको छ। यो दोस्रो स्टेज थियो। थर्ड स्टेजमा रहेको छ एन्ड then lover. लभरको कुरा गरिरहेछ। यहाँ लभर भनेको लभर भनौँ या हस्बेन्ड पनि हामी यसलाई भन्न सक्छौँ। अर्को स्टेज आएको छ हस्बेन्ड, लभरको स्टेज रहेको छ। साइङ लाइक फर्नेस। फर्नेस भनेको के हो त? जहाँ आगो बालिन्छ नि त्यो ठाउँलाई हामी फर्नेस भन्छौँ है, furnace. And sighing like, sighing भनेको एउटा अ काइन्ड अफ साउन्ड हो। जब हामी कुनै कुरा रिलिफ हुन्छ होइन, अनि हामी जोडले सास लिन्छौँ, त्यसलाई साइङ भन्छ। साइङ लाइक फर्नेस, उनीहरूको सासमा एउटा आगो जस्तै हुन्छ, उनीहरूको सासमा जोस जागर हुन्छ। यहाँ लभरको कुरा गरिरहेछ, जुन युवा हुन्छन् उसको सासमा चाहिँ जोस जागर हुन्छन्। With a woeful ballad made to his mistress eyebrow, र उसले चाहिँ विभिन्न किसिमका गीतहरू लेख्छन्, विभिन्न किसिमका गीतहरू गाउँछन्, जुन गीत चाहिँ उसको मिस्ट्रेसले सुनेर आइब्रोबाट चाहिँ इसारा गर्छ कि खुसी भएको छ भन्ने कुरा है। त उसले विभिन्न किसिमका गीत बनाउँदैछ, किन, कसको लागि त? आफ्नो मिस्ट्रेसको लागि। त्यस्तो अवस्था देखाइरहेछ भने अर्को अवस्था चाहिँ यहाँ दिएको छ सोल्जरको। फोर्थ स्टेज चाहिँ के को हो? सोल्जरको हो। सोल्जर भनेको सिपाही हुन्छ, सेना हुन्छ, जसले आफ्नो देशको लागि, आफ्नो देश मातृभूमिको लागि चाहिँ जीव ज्यान चाहिँ दिने गर्छ। त्यस्तो अवस्थालाई सोल्जर अवस्था भनिरहेको छ। यो चौथो अवस्था हो। यो अवस्थामा चाहिँ कस्तो छ भन्दाखेरि full of strange oath and bearded like pard the pard भनिरहेछ। स्ट्रेन्ज ओथ मतलब अनौठो किसिमको बाचाहरू गर्छन् त्यो अवस्थामा। जब सोल्जर हुन्छ नि, उसले आफ्नो अनौठो किसिमको बाचा गर्छ, भन्छ आफ्नो देशको लागि जीव जान दिन्छु, दिन तयार हुन्छन्, म आफ्नो देशको लागि मर्न तयार छु भनेर अनौठो किसिमको बाचाहरू गर्छन्। त्यति मात्र होइन, उसले जीवनमा धेरै सपनाहरू चाहिँ सजाइरहेको हुन्छन् कि म यस्तो गर्छु उस्तो गर्छु, जुन अनौठो किसिमका सपनाहरू हुन्छन्। And bearded like the pard, अनि बियर्डेड लाइक the pard भनेपछि पार्ड भनेको लेपर्डलाई चाहिँ यहाँ पार्ड भनेको हो। अनि एकदमै बियर्डेड लाइक पार्ड मतलब जसरी लेपर्ड चाहिँ होइन, चिता जसरी चाहिँ बियर्डेड हुन्छ होइन, त्यस्तो किसिमको बियर्डेड उसमा पनि हुन्छ। भनेको मतलब पुरै दाढी साडी हुन्छ उसको सोल्जर अवस्थामा है। जेलस इन अनर, उसले चाहिँ आफ्नो अनर पाउनको लागि के भन्छ अरे, अनर भनेको सम्मान पाउनको लागि चाहिँ उसले एकदम जेलस हुन्छ, मतलब इख हुन्छ उसमा, कसरी म सम्मान पाऊँ भन्ने कुरा, सम्मान पाउनको लागि ऊ जे पनि गर्न तयार हुन्छन् भने sudden and quick in quarrel, र जब आक्रमण हुन्छ त्यतिखेर एकदम अचानक र एकदम क्विक हुन्छन् त्यो है। कुनै किसिमको आक्रमण भयो, देशमाथि आक्रमण भयो वा कुनै किसिमको आक्रमण भयो भने एकदम फास्ट त्यसले चाहिँ एक्सन लिन्छन्। सिकिङ the bubble reputation, र यो सेनाहरूले, प्रहरीहरूले, जो सोल्जर छ त्यसले चाहिँ के खोजिरहेको हुन्छ? बबल रिप्युटेसन खोजिरहन्छ। बबल भनेको के हो? बबल भनेको त्यो पानीको बुलबुला हुन्छ नि, त्यसलाई हामी बबल्स भन्छौँ। त्यो बबल भनेको एकछिनको लागि हुन्छ त्यो, र एकछिनको रिप्युटेसनको लागि even in the cannon's mouth, उनीहरू चाहिँ तोपको अगाडि पनि जान तयार हुन्छन् है। किनभने आफ्नो देश र को रक्षाको लागि उनीहरूले आफ्नो ज्यानसम्म दिन तयार हुन्छन्, किनभने उसलाई थाहा छ कि उसले ख्याति पाउनेछन् भनेर। तर त्यो काइन्ड अफ बबल रिप्युटेसन हुन्छ, त्यो ख्याति भनेको केही दिनको लागि हुन्छ, केही क्षणको लागि हुन्छ, तर उसले आफ्नो जीव ज्यान दिन तयार हुन्छन्। त्यसै गरी यो भनेको युवा अवस्थालाई पनि देखाउन खोजेको, जुन युवा अवस्थामा चाहिँ पुरै स्ट्रेन्ज अर्थहरू लिइरहेको हुन्छ है, त्यसपछि एकदमै आफ्नो सम्मान पाउनको लागि ऊ जे पनि गर्न तयार हुन्छन् भन्ने कुरा यहाँ देखाउन खोजेको हो भने पाँचौँ स्टेजमा दिएको छ एन्ड then the justice. Justice भनिरहेको छ। जस्टिस भनेको न्यायाधीश हो है, जस्टिस भनेको जजलाई भनिएको हो। In fair round belly with good capon lined, job justice हुन्छ, जज हुन्छ होइन, त्यस्तो कुरा बताइरहेछ। भनेको मतलब यो जज भनेको जज मात्र, अदालतको जज मात्र होइन कि यो जज भनेको अनुभवी हुनुलाई पनि भन्छ। मान्छे जब अनुभवी हुन्छ है, उसले चाहिँ लाइफका राम्रा नराम्रा पक्ष कुराहरूको बारेमा उसले जज गर्न सक्छ है। त्यही भएर यसलाई जस्टिस भनेको जज भनेको हो। त्यतिखेर के हुन्छ? फेयर राउन्ड बेली, उसको पेट ठुलो भइसकेको हुन्छ, भुँडी ठुलो भइसकेको हुन्छ। विथ गुड क्यापन लाइन, र यहाँ भनिरहेको छ ऊ आफ्नो हेल्थप्रति पनि केही सजगता अपनाउन खोजिरहेको हुन्छ, किनभने त्यो उमेरमा उसले सजगता अपनाएन उसलाई हेल्थमा प्रब्लम हुनसक्छ, जसले गर्दा उसले के गर्छ त? गुड क्यापन लाइन भनेको, क्यापन भनेको यहाँ चाहिँ कुखुरालाई जनाउन खोजेको हो। भनेको मतलब उसले ब्यालेन्स डायटतिर पनि के गरिरहेको हुन्छ त? खानपिनतिर पनि के गरिरहेको हुन्छ त? ध्यान दिइरहेको हुन्छन्। त्यसै गरी with eyes severe and beard of formal cut, उसको आइज सिभियर हुन्छ, उसको जुन आँखामा जोस जागर, उसको आँखामा जुन चमक हुन्छ त्यो के भएको हुन्छ त? कम भइसकेको हुन्छ। त्यसै गरी उसको बियर्डेड अफ फर्मल कट, र उसको जुन बियर्ड हुन्छ, दाढी जुन काट्ने तरिका हुन्छन् त्यो पनि फर्मल भइसकेको हुन्छ। भनेको मतलब ऊ तडक भडकमा लाग्दैन, ऊ जिन्दगीप्रति होइन सिरियस भइसकेको हुन्छ है। बनावटी चाहिँ जुन एउटा देखावा हुन्छ त्यो त्यतातिर जाँदैन भन्ने कुरा देखाइरहेछ भने full of wise sage and modern instances भनिरहेछ कि वाइज सज, सज भनेको सेभिङलाई जनाइरहेछ। उसले चाहिँ त्यो अवस्थामा त्यो उमेरमा गएर धेरै सेभिङ गरिसकेका हुन्छ, या आर्थिक रूपमा पैसाको कुरा गर्नु पर्दा पनि उसले पैसा सेभिङ गरिरहेको हुन्छ, किनभने उसलाई थाहा हुन्छ कि पैसाको महत्त्व के छ भनेर। एन्ड मोडर्न इन्स्ट्यान्सेस, र मोडर्नका जुन नयाँ नयाँ कुराहरू हुन्छन्, उदाहरणहरू हुन्छन्, त्योतिर पनि ऊ चाहिँ के भइरहेको हुन्छ त? आकर्षित भइरहेको हुन्छ। And so he plays his part, यसरी चाहिँ जस्टिसको रोल पनि उसले के गर्छ त? प्ले गर्छ। त्यसै गरी सिक्स्थ स्टेजमा चाहिँ के भनेको छ भनेपछि ऊ अलिकति यहाँ सिफ्ट हुँदैछ। सिफ्ट हुँदैछ भनेपछि के हुँदैछ? परिवर्तन हुँदैछ, एक स्टेजबाट अर्को स्टेजमा सिफ्ट हुँदैछ, परिवर्तन हुँदैछ। र सिक्स्थ स्टेजमा कस्तो हुन्छ भनेपछि lean and slippered pantaloon, lean भनेको पातलो हुन्छ है, वा सहाराको जरुरी परिरहेको हुन्छ, त्यस्तो अवस्थामा जान्छ भने स्लिपर्ड भनेको चप्पल लगाएको, प्यान्टलुन भनेको अलिकति हँसाउने टाइपको, फन्नी टाइपको चाहिँ भइसकेको हुन्छ है। उसको शरीर जुन हुन्छ नि त्यो दुब्लो पातलो हुन लागिसकेको हुन्छ र हेर्दा पनि ऊ अलिकति आकर्षक चाहिँ देखिँदैन, फन्नी टाइपको देखिन्छ भने with spectacles on nose and pouch on side, उसले चाहिँ आँखा पनि कमजोर हुन थालिसकेका हुन्छ र चस्मा लाउने गर्छन् भनेपछि पाउच अन साइड, उसले चाहिँ झोला पनि बोकिरहेको हुन्छ, आफ्नो आवश्यक पर्ने कुराहरू चाहिँ आफैसँग झोलामा बोक्ने पनि स्टार्ट गरिसकेका हुन्छ। त्यसै गरी चाहिँ his youthful hose well shaped world's wide for his shrunk shank and his big manly voice. Okay, यहाँ छ मेरो है, his youthful होस, उसको जुन युवा अवस्थामा जुन होस हुन्छ होइन, होस भनेपछि यहाँ केलाई देखाउन खोजेको भनेपछि टाइट फिटिङ जुन प्यान्ट हुन्छ नि त्यसलाई होस भनिरहेछ। त्यो युथफुल होस जुन हुन्छ नि त्यो चाहिँ उसले अब लाउन चाहँदैन है, अनि वेल सेप्ड भनिरहेछ। अब त्यो कुराहरू त्यो जुन युथफुलमा लाउने होसहरू हुन्छ नि, जुन टाइट फिटिङ प्यान्टहरू हुन्छ नि, वेल सेप्ड मतलब त्यसलाई उसले अब राख्छ, त्यो लाउँदैन, त्यो अब उसको लागि युजलेस हुन्छ। त्यसै गरी भन्छ वर्ल्ड टु वाइड, र उसको लागि यो संसार जुन छ नि त्यो ठुलो हुन थाल्छ है। फर his श्रङ्क स्याङ्क, किनभने उसको खुट्टा जुन छ नि त्यो खुट्टा चाहिँ साथ दिन छोडिरहेको हुन्छ। उसको श्रङ्क स्याङ्क भनेपछि यहाँ खुट्टालाई जनाइरहेको छ, जुन लेग्स हुन्छ नि त्यो श्रङ्क भइहाल्छ, उसको खुट्टा चाहिँ के हुन्छ त कमजोर भइसकेको हुन्छ र उसको लागि वर्ल्ड जुन छ नि संसार त्यो ठुलो हुन जान्छ। जसरी युवा हुँदा जुनसुकै ठाउँमा पनि जानलाई एकछिनको लागि उसको लागि एकछिनको कुरा हुन्छ, र जब वृद्ध हुँदै गर्छ भने यो संसार उसको लागि धेरै ठुलो हुन जान्छ। And his big manly voice turning again towards childish treble है, र उसको जुन आवाजमा जुन एउटा स्वरमा जुन युवामा चाहिँ हैन स्वरमा जुन एउटा ताकत हुन्छ त्यो ताकत फेरि चेन्ज भएर एउटा चाइल्डिस ट्रेबल जस्तो हुन्छ, जुन बच्चाहरूको एउटा रुवाई हुन्छ त्यो बच्चाहरूको रुवाई जस्तो आवाजमा चाहिँ चेन्ज हुँदै गर्छ भने pipes and whistle in his sound, उसको आवाजमा चाहिँ त्यस्तो किसिमको पावर रहिरहँदैन। भनेपछि कि लास्ट सिन अफ अल, अनि अन्तिम अवस्थामा चाहिँ then ends of a strange eventful history, उसको पुरै अनौठो किसिमका जुन इतिहासहरू हुन्छ त्यसको चाहिँ अन्त्य हुन लागिसकेका हुन्छ। Is second childishness, र त्यहाँ अर्को बचपना उसको सुरु हुन्छ, एकदम वृद्ध भइसक्छ र सेम बच्चा जस्तै उसको जिन्दगी सुरु हुन्छ। एन्ड मेयर अब्लिभियन भनिरहेको छ यहाँ, मात्र त्यो एउटा के हुन्छ त अब्लिभियनको रूपमा हुन्छ। अब्लिभियन भनेको के हुन्छ त बिर्सिने अवस्था, उसलाई चाहिँ मान्छेहरूले बिर्सिरहेका हुन्छन् है, उसको कामलाई मान्छेहरूले बिर्सिरहेका हुन्छन् र ऊ पनि है ऊ पनि चाहिँ विभिन्न कुराहरू बिर्सेको अवस्थामा भइरहेको हुन्छ। उसलाई कसैले सम्झिरहेको हुँदैन जस्तो लाग्छ, त्यस्तो वृद्ध भइसकेको हुन्छ, कुनै कुनामा बसिरहेको हुन्छ, उसको चाहिँ घरमा पनि त्यति महत्त्व दिइरहेको हुँदैन। स्यान्स टिथ भनेको, स्यान्स भनेको बिना, विदाउट हो, विदाउट टिथ, मुखमा दाँत हुँदैन। जसरी बाल्यकालमा बच्चामा चाहिँ मुखमा दाँत हुँदैन त्यस्तो हुन्छ। स्यान्स आइज, उसको आँखा कमजोर भइसकेको हुन्छ। स्यान्स टेस्ट, उसले खानाको स्वाद पाउन सकिरहेको हुँदैन। स्यान्स एभ्रिथिङ, सबै कुरा चाहिँ के हुन्छ त, कमजोर भइसकेको हुन्छ। उसको सेन्स अर्गन्सहरू जति हुन्छ त्यो कमजोर भइसकेको हुन्छ, होइन, अन्तिम अवस्थामा हुन्छ, मृत्युको नजिक हुन्छ भनेर चाहिँ यसरी ह्युमन लाइफको सेभेन स्टेजको बारेमा यहाँ देखाउन खोजिएको हो। मैले यो पोइमको स्टेन्जा वाइज, स्टेन्जाको प्रत्येक लाइनको मिनिङ भने, I hope कि यो कुरा बुझ्नुभयो होला। म एकचोटि समरीको रूपमा भन्दैछु। मान्छेको सबभन्दा फर्स्ट स्टेज भनेको इन्फ्यान्ट स्टेज हो, बाल्यकाल हो, जुन बाल्यकालमा चाहिँ आमाको काखमा दुध चुस्दै, रुँदै कराउँदै, भोमिट गर्दै बसिरहेको हुन्छ भने सेकेन्ड अवस्थामा चाहिँ स्कुल गोइङ बोय हो, जुन स्कुल गोइङ बोय कस्तो भनेको छ भन्दाखेरि विनिङ हुन्छ, स्कुल जान मन लागिरहेको हुँदैन, रुँदै कराउँदै चाहिँ उसले के हुन्छ त, स्कुल जानुपर्ने हुन्छ र एकदम बिस्तारै शङ्खे किरा हिँडे जस्तै मन नलागी नलागी स्कुल जान्छन्। त्यसपछिको अवस्था भनेको लभर हो। लभर भनेपछि एकदम युथ हुन्छ, युवा हुन्छ, माया प्रेमका कुरा गर्छन् है, गीत लेख्छन्, कविता लेख्छन् आफ्नो प्रेमिकामाथि भने अर्को चौथो स्टेजमा सोल्जर भनेको छ। सोल्जर भनेको आफ्नो देशको लागि, आफ्नो शानको लागि, आफ्नो इज्जतको लागि, आफ्नो सम्मानको लागि चाहिँ आफ्नो ज्यानसम्म दिनलाई चाहिँ तयार हुन्छन् है भनेर भनिरहेछ भने अर्को फिफ्थ स्टेजमा भनेको छ जज, जस्टिस, जज, न्यायाधीश भनेछ। यो न्यायाधीश भनेको अदालतको न्यायाधीश छैन, यहाँ जिन्दगीमा के राम्रो के नराम्रो भन्ने कुराको फैसला लिन सक्ने अवस्थामा पुगेको हुन्छ र यो अवस्थामा चाहिँ उसले हेल्थप्रति पनि के गरिरहन्छ, ख्याल गरिरहन्छ भनेपछि सिक्स्थ स्टेजमा भनेको छ कि उसको जुन मेनली भोइसहरू हुन्छ त्यो चेन्ज भइरहेको हुन्छ, उसको जुन जिउ हुन्छ त्यो जिउहरू कमजोर भइरहेको हुन्छन् है, उसको लागि संसार एउटा ठुलो ठाउँ हुन पुग्छन् भनेर भनेको छ भने अन्तिम स्टेजमा चाहिँ ओल्ड स्टेज हो, एकदम एक्सट्रिम ओल्ड भनौँ होइन, जुन स्टेजमा चाहिँ दोस्रो बाल्यकालको रूपमा चाहिँ लिएको छ, जसमा चाहिँ मुखमा दाँत हुँदैन, आँखा कमजोर भइसकेको हुन्छ, टेस्ट बुझिरहेको हुन्छ, उसको सेन्स अर्गन चाहिँ काम गर्न त्यति साह्रो भइरहेको हुँदैन र परिवारमा चाहिँ उसलाई चाहिँ बिर्से जस्तै हुन्छन् फ्यामिली मेम्बर्सहरूले। यसरी चाहिँ ह्युमन लाइफको सेभेन स्टेजको बारेमा चाहिँ यो All the World is a Stage भन्ने पोइममा देखाउन खोजेको हुँ। यो भिडियो अन्त्यसम्म हेर्नुभयो, मन परेको छ भने यसलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोला अनि साथीहरूलाई चाहिँ यसको बारेमा इन्फर्म गर्नुहोला। Thank you very much.